नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
हेत्तेरिका वरिष्ठ दाइ, के गरेको तपाईँले?
मर्न जान लाग्यो मान्छे झन् यहाँ कत्रो टेन्सनले आत्महत्या गरेर हिँडेको त यहाँ ठोकाएर यही पो मार्न खोज्दो रहेछ। किन ठोक्या त है ढाडे?
लुजा भो त अब मर्न जान लागे मान्छेलाई झ्याम्मै बिरेक लाएर रोक्न लागेको नि।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। मान्छे कत्रो टेन्सन बोकेर आत्महत्या गरेर हिँडिरहेको बेला तँलाई किन झ्याप्प ब्रेक लाएर रोक्नु पर्यो ढाडे? के त ट्रिपरको सहचालक होस् र ढाडे?
भलैका त जमानै नरा भन्थ्यो कसैले, हो कि क्या हो? होइन, मर्न चाहिँ किन जान लाग्यो?
बाँच्न मन लागेन, त्यही भएर मर्न जान लाग्यो। भयो अब के को लागि बाँच्ने, को भनेर बाँच्ने? छोरो हेऱ्यो त्यस्तै, जोसित पायो त्योसित झ्याम्म अगालो मारेर मस्ती गर्दै हिँड्ने माकुरी त्यस्तै।
लुजा भो त अब अरूसँग जे गरेर हिँडे पनि मसँग त त्यसो गरेको छैन नि। हेत्तेरिका वरिष्ठ दाइ, मेरो यो ब्युटिफुल अनुहार हेरेर भए पनि आत्महत्या गर्ने कुरा चाहिँ क्यान्सल गर्नुहोस् है।
हेत्तेरिका, होइन कहाँबाट आइलाग्यो होला यो मर्न नसक्ने ढाडे? मर्न पनि नदिने हो भने मलाई। अरे अब यसै छैन उसै छैन, यहाँबाट झ्याम्म हाम फाल्ने हो मर्ने हो, टन्टै साफ।
लुजा भो त अब त्यहाँबाट हाम फाले त म च्याप्प समातिहाल्छु नि।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब मलाई यहाँ मर्नबाट कसले चाहिँ बचाउँदो रहेछ हेरौँ त ल।
मैले हो त अब म यहाँ हुँदा हुँदै तपाईँलाई मर्न दिउँला त बलिष्ठ सरकार?
होइन कुन चाहिँ नक्षत्रबाट आएछ है यो ढाडे? जहाँ गएर मर्छु भन्यो त्यहीँ टुप्लुक्क आइपुग्छ बा। भो त अब होइन, अब कहाँ चाहिँ गएर मर्ने हो त? खोइ मर्नु त पर्यो। संसारी माया विचित्र। अब आज अँध्यारो भइहाल्यो, यो राति के आत्महत्या गर्नु होस्।
आज घरमै गएर सुत्छु। बरु भोलि बिहान झिसमिसमै निस्केर अनि जङ्गलतिर गएर झुन्डेर मर्नु पर्ला। ए, को हो? को त्यहाँ? ए, तँ बन ढाडे? तँ तर्साउन बसेको मलाई यो अन्धकारमा? तर्सा, तर्सा। मलाई यो अन्धकारमा तर्साएर मार तँ, ए ढाडे। टन्टै साफ मारिहाल।
लौ न हजुर, यहाँ कतै बास पाइन्छ कि?
को, को? को तिमी?
म परी।
परी कि भूत कि किचकन्या कि को हौ तिमी?
न भूत न किचकन्या, म परी नै हो हजुर। कोल्पु खोलातिर हिँडेको, हिँड्दा हिँड्दै रात पर्यो। लौ न हजुर, आज एक रातलाई बास पाऊँ न, हजुरलाई धर्म हुन्छ।
आहा, आवाज त मिठै छ, नाम पनि परी। साँच्चै राम्रै छ कि क्या हो मोरी?
लौ न हजुर, म त हिँड्दा हिँड्दै साह्रै थाकेकी छु। एक गाँस तातो भात खाएर भुक्लुक्क सुत्न पाए भोलि बिहानै झिसमिसेमै उठेर हिँड्थेँ म।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, कति मिठो बोली यसको। होइन, अब यसलाई घर लगेर तातो भात पकाएर खुवाउनु पर्यो। अब राम्री रेसेर कुरा मिल्यो भने चाहिँ यसैसँग घरजङ गर्नु पर्यो। आत्महत्या क्यान्सल। ए, तातो भात खानु पर्ने होइन त? ल जाउँ।
यस्तो जाडो छ, बरु गइहालौँ न।
म पकाएर खुवाउँछु, जाउँ। यही हो मेरो घर, आइपुग्यो। ल है, अँध्यारो छ, बिस्तारै हिँड है परी, फेरि लड्लो। कता हो स्विच पनि? तपाईँ? खै त परी?
मै हो परी।
हत्तेरी, कस्तो नराम्रो सपना देखेछ।
के गरेको?
किन सन्क्या त?
कस्तो नमुना छ के? यस्तो उमेरमा पनि दिनभरि छेपारोले घाम तापे जसै गरी तापेर बस्नु परेको छ। के गर्ने अब?
के गर्नु त खै, विदेश जाउँ भने डो छैन, यसो सोलमारी गएर झ्याप भएर पल्टौँ भने पनि डो छैन।
मर त्यसो भए।
नरिसा न।
वैँस पनि गयो, उमेर पनि गयो, उमेर फर्केर आउँदैन, गीत गाउनै आउँदैन। होइन हौ टापे, आज कताबाट?
लु जा, भो त अब।
तेरो नाकमा आएको छैन?
के सिँगान? म तँ जस्तो फोहोरी हो र? आएको छैन मेरो नाकमा।
ए हो र? पख है त। उताबाट पनि आएको छैन, यताबाट पनि आएको छैन, आयो चाहिँ कहाँबाट?
आइया, आइया। होइन, के गर्छ यो? तँलाई मिर्गीले भेट्यो कि क्या हो?
ओहो, यताबाट पो आएको रहेछ यस्तो नमुना बास्ना। मेरो त मुखै रसाएर आयो ओइ।
लु जा, भो त अब। अस्ति यसले सोलमारीमा झ्याप भएर मेरो जुत्तामा उल्टी गरेको थियो, त्यही भएर घाममा सुकाएको। माल त कडै परेछ नि।
कस्तो लोकल नमुना रहेछ हौ यो त।
गए राति सपनामा मैले हजुरको बालाई भेटेको थिएँ।
ए हो र? अनि कुरा पनि भयो कि?
भयो, लामै कुराकानी भयो नि।
के कुरा भयो त?
अब त त्यो स्वर्गमा पनि निकै आबादी बढिया छ रे। अनि त्यो मर्निङ वाक गर्नलाई, यसो कसरत व्यायाम गर्नलाई फराकिलो जग्गाको अभाव छ। छोराले यसो 5-7 रोपनीसम्म जग्गा दान गरिदिए हुन्थ्यो भन्नुहुन्थ्यो बाले।
भइहाल्छ नि, अब यो सारा सम्पत्ति सबै बाकै हो।
हो त नि।
आजसम्म बाले जे जे भन्नुभएको छ त्यो सबै गरिदिएको छु। हुन्छ, 5-7 रोपनी जग्गा न हो, त्यो पनि दान गरिदिन्छु म।
हजुर कति महान हुनुहुन्छ है। हजुर जस्तो असल र दानी मान्छे यो संसारभरि देखाएको छैन मैले।
अचम्म छ बा। होइन, तपाईँहरू श्राद्ध गर्न लाग्नु भएको कि वार्तालाप गर्न लाग्नु भएको नि?
भयो, अब सकियो, सकिगयो। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय।
ओहो गुरु नमस्कार।
नमस्कार। म तपाईँकै घर जान लागेको थिएँ, बाटैमा भेट भयो, राम्रै भयो। अब यसपालि बाको श्राद्ध माघ 28 गते नै परेको छ है हजुर।
भइहाल्छ नि गुरुजी।
त्यहाँ पल्लो गाउँतिर व्रत बन्नु छ, म अहिले लागेँ है हजुर।
हस् गुरु हस्।
लुज्या भो त, अब यसरी सबै काम आफैले गरेर हुन्छ त माइजू?
अब के गर्नु त?
कुरा के भने नि माइजू, हामीले एउटा बाजी राखेको थियौँ हो, अनि जसले हार्छ त्यसले गोठको भकारो सोर्नु पर्छ भनेर पनि भनेका थियौँ सित्तैमा, त्यही भएर हामी आएको नि।
यिनीहरूले बाजी हारे, त्यही भएर गोठको गोबर सोर्न ल्याएको नि माइजू।
हो नि माइजू, हामीले बाजी हार्यौँ, हामी त सित्तैमा सोर्न आएको छौँ है।
लुज्या भो त, अब आफ्नै मान्छेसँग पैसा लिन मिल्छ त?
त्यही त, आफ्नै माइजूसँग पैसा लियो भनेदेखि त 7 जुनीसम्म पाप नकटिने खालको पाप लाग्छ नि त माइजू।
टोली मुभ।
मुभ।
माइजू, मामा त विदेशमा हुनुहुन्छ, महिनै पछि डलरको बिटै बिटो पठाउनुहुन्छ होला है।
गएको 3 वर्ष भइसक्यो, गोबरको गुइठो त पठाएको छैन, के को डलर पठाउनु?
ए केटा, भकारो चाहिँ राम्रोसँग सोरै फेरि त्यहाँ।
सोध्दैछौँ सोध्दैछौँ, कति कराएको यो।
आज पनि हजुरको बा मेरो सपनीमा आउनु भएको थियो। छोराले जग्गा दान गरिदिएपछि त्यही जग्गामा मजाले मर्निङ वाक, एक्सर्साइज, कसरत सारा गरिरहेको छु। अब एउटा घर दान गरिदिएदेखि आरामले बस्न पाउँथेँ भन्नुहुन्थ्यो।
अब के गरौँ त? घर बनाउनलाई डन्डी सिमेन्ट दान गरिदिउँ?
कहाँ डन्डी सिमेन्ट दान गर्ने? त्यस्तो गरौँ चिज कसरी पुर्याउनु स्वर्गसम्म? बरु यसो नगद दान गरिदिउँ न, सजिलैसँग पुग्छ।
हुन्छ नि त, नगदै दान गरिदिन्छु। आखिर बाको सम्पत्ति बालाई नै।
हो त नि हजुर।
बाले दान गरिदिए भनेको मात्र कुरा नगर्नुहोस् न, छिटो श्राद्ध गर्नुहोस्।
हस् हस् हस्, गरिहाल्छु नि, त्यही गर्न त आएको। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि बलिसुतो।
बाजेले फोन गर्नुभएको थियो, यसपालि बाको तिथि 24 गते पर्छ अरे है। यसपालि पनि पुरेतको सपनामा हजुरको बा आउनु भएको होला, फेरि के के माग्ने हो को नि बाले? मलाई त हाम्रो पुरेतको पारा ठिक लागेन है। हजुरको बालाई त पुरेतले माग्ने नि बनाइसक्यो। यस्तै पाराले त हामीलाई छिट्टो सुकुम्बासी बनाउँछन् यी पुरेतले।
जथाभावी नभन नि, फेरि पाप लाग्छ।
ए पाप न साप, जे गर्नुपर्ने हो जसो गर्नुपर्ने हो मान्छेले मान्छेलाई बाँचुन्जेलसम्म गर्नुपर्छ। मरेपछि त के स्वर्ग के नर्क नि।
खुस्क्यो क्या तेरो? पितृको नाममा यत्रो दान गरिसक्यो, यसरी मन दुखायो भने पितृले पाउँदैनन् के?
पाउँछन् कि पाउँदैनन् सबै कुरा तपाईँलाई थाहा छ। जस्तो जस्तो पुरेत बाजे त्यस्तै त्यस्तै स्वाहा। खोप सम्पत्ति जति सबै सिधिसक्यो।
आज त हजुरको बा नराम्रोसँग रुनुभयो नि सपनामा मसँग।
किन रुनुभयो त? सन्चो भएन कि?
सन्चै थियो। मेरो छोरो साह्रै नै असल छ, दानी छ, मैले जे जे भन्यो त्यही त्यही दान गर्यो भन्नुहुन्थ्यो।
ए, तपाईँलाई मैले धेरै दान गरेँ भनेर बुवा रुनु भएको रहेछ होइन?
होइन, युरिक एसिड भएछ अनि घुँडा दुख्छ, जोर्नी दुख्छ, हिँड्न ओर्न सक्दिनँ। एउटा गजबको घोडा दान गरिदिएदेखि त्यही घोडा चढेर स्वर्गको सैर गर्थेँ भन्नुहुन्थ्यो बाले।
ए, आज राति सपनामा मैले पनि देखाएको थिएँ बालाई।
हँ, कुराकानी पनि भयो कि?
भयो भयो, दोहोरै कुराकानी भयो।
ओहो, बर्बाद भएछ नि। मरे मान्छेसँग सपनामा दोहोरो कुराकानी भएको त राम्रो होइन नि। के भन्नुभयो?
आजको श्राद्ध सकिनासाथ मेरो जहाँनिर घाउ भएको छ बाजेलाई पोन्यु राम्रोसँगले तताएर रातो बनाएर त्यहीँनिर डाम्दिनु, मेरो घाउ निको हुन्छ भन्नुभएको छ।
कहाँ मेरो फिलान ठानेर तपाईँको बाको घाउ निको हुन्छ?
किन निको हुँदैन? हुन्छ, अवश्य निको हुन्छ। बाले स्वर्गमा जग्गा चाहियो भनेर भन्नुभयो, त्यो 5-7 रोपनी जग्गा बाको नाममा मैले तपाईँलाई दान गरिदिएँ। त्यो पाउनुभयो कि पाउनु भएन?
पाउनुभयो, पाउनुभयो, त्यो जग्गा त पाउनुभयो।
बालाई एउटा स्वर्गमा घर खाँचो छ अनि छोरालाई दान गर्न लगाइदिए भनेर तपाईँले मलाई भन्नुभएको थियो। मैले तपाईँलाई नगद दान गरेको थिएँ, पाउनुभयो कि पाउनु भएन त्यो?
पाउनुभयो, त्यो पनि पाउनुभयो।
बाले जहाँनिर आफ्नो घाउ भएको छ त्यहीँनिर पुन्यु तताएर बाजेलाई दाम दिनु, मेरो घाउ चट्टै निको हुन्छ भन्नुभएको छ। मैले तपाईँलाई डाम्दाखेरि बाको घाउ निको हुन्छ कि हुँदैन लु भन्नुहोस्।
के नजाने कुरा गर्नुभयो तपाईँले? गुरु पुरेत भनेको त भगवान्का स्वरूप हुन्, कहाँ ढाम्न हुन्छ त्यसरी?
ठग पुरोहितलाई डाम्नुहुन्छ कि हुँदैन अहिले तपाईँलाई देखाउँछु म। ए बुढी छिटो तातो पनि ले।
एकैछिन है, मजाले तात्दैछ।
ए बुढी छिटो ले न भने।
दाम दिनु न छिटो, के हेरिरहनुहुन्छ?
होइन, मलाई माफ गर्नुहोस् हजुर, म लोभी हुँ, पापी हुँ, असाध्यै चाहिँ नि ठग हुँ, मलाई माफ गर्नुहोस्। बाले त्यो जग्गा, त्यो घर बनाउने पैसा, त्यो घोडा केही पनि माग्नु भएको होइन, खालि मेरो लोभले हजुरलाई ठग्नलाई मैले यो भनेको हजुर। म यो सबै फिर्ता गरिदिन्छु हजुरलाई। म अर्कोचोटि श्राद्ध गर्दा म हजुरसँग दक्षिणा पनि लिन्न, बरु त्यो श्राद्ध गरेको खल्लो फुल्लो सारा चाहिँ भएको पनि हजुरलाई नै छोडेर जान्छु। मलाई क्षमा गर्नुहोस् हजुर, क्षमा गर्नुहोस्।
तँसँग त मलाई बोल्नु पनि मन छैन। अस्ति त्यो चामलहरूले मलाई त्यस्तो गर्दाखेरि केही गरिस्?
वाउ, लुज्जा भो त अब बुढो त मऱ्यो कि क्या हो? ओइ ट्यापेन्द्रे, मलाई चिमट त। ओइ विकल्पे, तँ पनि चिमट त।
ले मर।
सपना त होइन, विपनै हो। अति सुन्दर।
कस्तो नमुना छ कि यो। अब राम्रो चिज सधैँ राम्रै त हुन्छ नि, तल माथि दायाँ बायाँ जताबाट हेर्दाखेरि पनि राम्रो भइहाल्छ नि नमुना।
मलाई मलाई मलाई।
के को तँलाई? यो त मलाई हो।
लुजा भो त अब यो त मलाई। लुजा भो त अब यो पनि मलाई।
भ्रममा नपर त ढाडे, यत्रो वान पेक भुँडी भएको मान्छेलाई कसैले आँखा मार्छ? उहाँले त तीनचोटि मलाई आँखा मार्नु भएको हो। ल इमान्दारी भएर भन्नु त, तपाईँले कसलाई आँखा मार्नु भएको?
मैले तपाईँहरू कसैलाई पनि आँखा झिम्काएको होइन।
लुजा भो त अब चारचोटि भयो, यो पनि मलाई।
नगर यो त।
मैले कसलाई आँखा झिम्काएको भन्नु?
भन्नु भन्नु, डाइरेक्ट भन्नु।
साँच्चै भन्नु?
भन्नु भन्नु, भनिहाल्नु।
मैले तपाईँहरू कसैलाई पनि, यो त मेरो बानी हो नि।
कस्तो नमुना बानी रहेछ।
तपाईँहरूलाई एउटा कुरा सोधौँ?
पहिला हामी सोध्छौँ, हुन्छ?
हुन्छ, सोध्नुहोस्।
हामी मध्ये
को राम्रो? कस्तो नमुना आइटम।
म राम्रो छु।
चुप लाग ढाडे।
कोही पनि राम्रो छैन।
लौचा भो त अब झिम्की नै रहेछ नि।
कस्तो एसियाकै नमुना जस्तो।
यहाँ वरिष्ठ सरकारको घर जाने बाटो कता हो?
यता हो।
यता यता
यता।
ए बदमासहरू, के पारा हो तिमीहरूको? हँ, गाउँमा आउने पाहुना देउता समान हुन्छ, बुझ्यौ? वरिष्ठ सरकारको घर जाने बाटो तिनजनाले तिनतिर देखाउने। देख्यौ त केटा हो भगवानको असली रूप। भाग तिमीहरू, भाग भाग भनेको भाग।
कति राम्रो मान्छे हुनुहुँदो रहेछ है हजुर त।
त्यो त म छु नै, भगवान्ले साह्रै मेहनत गरेर बनाउनु भएको अरे मलाई। यी यता हो वरिष्ठ दाईको घर, जाउँ हिँड्नुहोस्। ए केटा, त चौकीमा गएर ड्युटी गर्दै गर त।
हस् सर। ए केटा, तिमीहरूलाई थाहा छ कबमा हड्डी भने के हो भनेर?
लुजा के हो?
ऊ त्यही हो कबाबमा हड्डी भनेको, नमुनै रहेछ नि।
भगवान्ले पनि के गर्छन् गर्छन्, कसैको अनुहार हेर्दै घिन लाग्थ्यो, कसैको चाहिँ के साह्रो राम्रो हो।
के भन्नुभएको इन्सपेक्टर साहब?
ल सकियो, यिनी त मनमा नै बोलेको नि सुन्दिरहेछिन्। के साह्रो तिखो श्रवण शक्ति हो यिनको।
के भन्नुभएको फेरि भन्नुहोस् न।
ए वरिष्ठ दाईको घर आउनै लाग्यो भनेको।
कस्तो मजाको हुनुहुन्छ है वरिष्ठ दाई, मलाई त कस्तो मनपर्छ।
श्रीमती माइत गएकी यत्रो भइसक्यो, वरिष्ठ दाईको घर भनेर आफ्नै घरतिर पो लैजाउँ कि के हो?
के हो इन्सपेक्टर साहब, श्रीमतीलाई माइत पठाएर कान्छी भित्राउनु भयो कि क्या हो? साह्रै रोमान्टिक मुडमा हुनुहुन्छ त।
वाउ वरिष्ठ सरकार।
ए के गरे?
माया माया गर्छु म हजुरलाई।
ए खै छोरा, यो गाउँठाउँमा आएर के गरे भने? को तिमी?
स्वर्गकी परी, अब वरिष्ठ सरकारको जीवनमा जारी।
उफ, होइन के दोष आइलाग्यो हो यो?
फैया मेरो भाग्य, यो वरिष्ठ हड्डीलाई पनि यही बेला आइपुग्नु पर्ने। के गर्नु, वरिष्ठ भनेको वरिष्ठै रहेछ, बर्बाद हो।
ए के गरिरह, खोइ छोड न, यहाँ कम्मर सड्किन लागिसक्यो।
कस्तो होला म त। आफै नि वरिष्ठ सरकार पनि यति धेरै रोमान्टिक छन् भने पुरै एसियाकै नमुना रहेछन् नि बुढा।
को मान्छे जीवनमा कतिखेर रोमान्टिक हुन्छन् कसलाई के थाहा?
लुचा भो त अब माकुरी भाउजूका दिन गए। वरिष्ठ सरकारलाई यति राम्रो चिट्ठा पर्छ भन्ने थाहा भएको भए माकुरी भाउजू माइत जान्थिन् त।
त्यही त।
तिमी को हो अनि के चाहन्छ, प्रश्नसँग भन।
हजुर वरिष्ठ सरकार, म हजुरको घरबार। मलाई हजुर साह्रै मन पर्यो, बिहे गर्न चाहन्छु हजुरसँग।
बिहे गर्ने भए त म पनि छु है, आफ्नो त बिहे गरेको छैन भन्दा पनि हुन्छ।
बिहे नै गर्ने भए त म नि रेडी नै छु नि।
लुजा भो त अब बिहे नै गर्ने भए यो ढाडे बाहेक अरू उपयुक्त छैनन्।
बिहेको लागि एउटै विकल्प है, यो विकल्प छैन। अलि उता जान। अब बिहे नै गर्ने भइसकेपछि त कहाँ यस्तो खुद्रा खाद्रीहरूसँग बिहे गरेर हुन्छ त? म छैन यस्तो ब्युटिफुल।
तँलाई फटाहरू, किन तिमीहरू यहाँ भागिहाल तिमीहरू?
के का भाग? मङ्सिर पनि हिँडेको। अब हामीले यो माघमा चाहिँ कुरा गर्न नपाउने हो र?
अझ बढी बोल्छस्? नानी, बिहे गर्नको लागि त उपयुक्त वर म पनि हुन सक्छु है।
ल खै त वरिष्ठ सरकार? लौ न है मेरो हजुर, यो के गर्न लागिसकेको?
आत्महत्या, आत्महत्या कस्तो हुँदो रहेछ अब म गरेर देखाउँछु हजुरलाई।
ममा के कमी छ भन्छ त?
कमी तिमीमा होइन, कमी ममा छ। मेरो घरमा स्वास्नी छे, फेरि तिमी मेरो छोरीको उमेरको केटी हौ।
स्वास्नी भएर के भयो त? धेरैका दुईटा स्वास्नी हुन्छन्। म सौदासँग मिलेर बसुला, तल ओर्लिस्यो।
ओर्लिन त ओर्लिन्छु, तर बाटो बाटो होइन, एकैचोटि फलालेर ओर्लिन्छु म।
त्यस्तो नभनिस् न राजा, अब छिट्टै बजाउनु पर्छ हाम्रो बिहेको पञ्चे बाजा।
हाम्रो बिहेको पञ्चे बाजा होइन, अब एकैचोटि मेरो मलामीमा शङ्ख बज्छ, शङ्ख।
म मेरो सपनाको राजकुमारले मृत्युवरण गरेको हेर्न सक्दिनँ। माया प्राप्तिमा मात्र होइन, त्यागमा पनि हुन्छ भन्थे। म हजुरलाई प्राप्त गरेर होइन, हजुरलाई त्यागेर हजुरको माया प्राप्त गर्न चाहन्छु। म हजुर बिना बाँच्न सक्दिनँ। यदि मलाई बिहा गर्नुहुन्न भने म भर्खरै सेरिएर मर्छु।
मर्न त मर, कसले रोकेको छ तँलाई सेरिएर मर्नलाई? मर, मरिहाल।
हो, साँच्चै हो? रेटो मेरो घाँटी।
रेट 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 रेटिहाल, मरिहाल त। अर्काको लोग्नेलाई आँखा लगाएर अर्काको हुँदा खाँदाको घर परिवारलाई भद्रगोल बनाउने तँ जति बाँच्नुभन्दा त मरेकै राम्रो, मरिहाल।
धेरै हेपेर नबोल्छु है फेरि, म त साँच्चीकै मरिदिन्छु नि फेरि।
मर्न त मर, साँच्चीकै मर, कसले चाहिँ ख्याल ख्याल मर भनेको छ तँलाई? बरु तेरो हत्याको आरोपमा म जीवनभर जेल बस्न सक्छु, तर माकुरीलाई धोका दिन सक्दिनँ।
वाउ, मन पर्यो। अब चाहिँ मलाई वरिष्ठ सरकार साँच्चै मन पर्यो।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अघि चाहिँ के ख्याल ख्याल मन परेको थियो?
हो नि, अघि ख्याल ख्यालै मन परेको थियो, अहिले चाहिँ साँच्चीकै मन पर्न थाल्यो। Will you marry me?
मलाई थाहा छैन माकुरीले मलाई कति माया गर्छ, तर म माकुरीलाई धेरै माया गर्छु। म बरु मर्न सक्छु, तर माकुरीलाई धोका दिन सक्दिनँ।
वास्तवमा हामी अहिलेसम्म नाटक गर्दैथ्यौँ।
नाटक?
हो, नाटक। म माकुरी दिदीको सानीमाको छोरी हो। उहाँले मलाई भन्नुहुन्थ्यो कि तपाईँ उहाँलाई धेरै शङ्का मात्रै गर्नुहुन्छ, माया गर्नुहुन्न भनेर। तर आज मैले आफ्नै आँखा अगाडि प्रत्यक्ष देखेँ कि तपाईँ माकुरी दिदीलाई कति माया गर्नुहुन्छ भनेर। मलाई के थाहा, म तपाईँसँग प्रेमको नाटक गर्दा गर्दै तपाईँलाई साँच्चै मन पराउँछु भन्ने कुरा। वास्तवमा म तपाईँलाई साँच्चै मन पराउन थालेको छु। म तपाईँलाई साँच्चै माया गर्छु। Will you marry me?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, रुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल